जिल्लाको मायादेवी गाउँपालिकामा विद्यालय बिदाका दिनहरूलाई अर्थपूर्ण र उत्पादनशील बनाउने उद्देश्यले सञ्चालन गरिएको होलिडे लर्निङ क्याम्प प्रभावकारी बन्दै गएको छ। दलित सामाजिक विकास केन्द्र र युनाइटेड मिसन टु नेपाल UMN को संयुक्त साझेदारीमा सञ्चालित परिवर्तनका लागि बालबालिका, युवा र समुदाय परियोजना अन्तर्गत उक्त क्याम्प सञ्चालन गरिएको हो। स्थानीय युवा क्लब तथा सञ्जालका युवाहरूको सक्रिय सहभागितामा प्रत्येक शनिबार र विद्यालय बिदाका दिन उक्त क्याम्प सञ्चालन हुँदै आएको छ। प्रत्येक टोल बस्तीमा करिब 20 देखि 40 जना बालबालिका सहभागी भई पढाइ लेखाइ, चित्रकला, गीत सङ्गीत, खेलकुद, नैतिक शिक्षा, जीवन उपयोगी सिप तथा विविध सृजनात्मक गतिविधिमा संलग्न हुने गरेका छन्। यसअघि विद्यालय बिदाका दिनहरूमा धेरै बालबालिका मोबाइलमा सीमित हुने, पढाइप्रति चासो घट्ने र युवाहरूले पनि समयको सदुपयोग गर्न नसक्ने अवस्था रहेको अभिभावक लखपति तेलीले बताउनुभयो। होलिडे लर्निङ क्याम्पमा सहभागी बालबालिकाका अभिभावक तेलीका अनुसार क्याम्पपछि बालबालिकाको व्यवहारमा सकारात्मक परिवर्तन देखिएको बताउनुभयो। क्याम्प सञ्चालनपछि बालबालिकाको पढ्ने बानीमा सुधार आएको, आत्मविश्वास बढेको र सृजनात्मक क्षमतामा अभिवृद्धि भएको अभिभावकहरूले महसुस गरेका छन्। यसले समुदाय स्तरमा अभिभावकहरूको दृष्टिकोणमा समेत परिवर्तन ल्याएको छ। अभिभावकहरू क्याम्पप्रति उत्साहित भई बालबालिकालाई नियमित सहभागी गराउन थालेपछि यसको प्रभाव झनै सशक्त बन्दै गएको छ। सोही अवस्थालाई मध्यनजर गर्दै मायादेवी गाउँपालिकाका 16वटा टोल बस्तीमा विद्यालय जाने बालबालिकालाई लक्षित गरी होलिडे लर्निङ क्याम्प सञ्चालन गरिएको हो।